तपाईँ पढ्नु न, सबै आउनु भइहाल्छ है, एकछिन चुप्प लागेर।
हेऱ्यो?
Yes sir.
ल हेर, यो के हो? के को डायग्राम हो यो?
टुथको।
टुथको डायग्राम हो। यो बोनको नाम के हो?
म्याक्सिला।
म्याक्सिला। यो के हो?
ओपनिङ।
ओपनिङ के?
Pulp cavity.
Pulp cavity.
अनि यो के हो? यसलाई के भन्छ?
इनामेल।
अनि यो के हो?
डेन्टाइन।
इनामेलको ओरिजिन कस्तो हुन्छ?
के को? इनामेलको?
इनामेल इक्टोडर्मल हुन्छ। डेन्टाइन?
मेसोडर्मल।
इनामेल एक्टोडर्मल, डेन्टाइन मिजोडर्मल, यस्तो क्वेसन सोध्छ। भयो? डेन्टिसन पढाइसकेको छ, पोलिफायोडोन्ट भनिसकेको छ, हैन?
हो,
भइसकेको छ सर।
भइसकेको छ। बल्जिङ अफ I orbit भइसक्यो, यो सबै भइसकेको
हिजो हाम्रो स्लाइड वाला क्लासमा कसरी नोट्स लेख्ने सर?
सर सुन्नु न सर,
हिजोको नोट्स कसरी लेख्ने सर? हेर्दै हेर्दैन स्लाइड।
पहिला कुरा बुझ न अनि लेखाइदिन्छु नि, के को लेख्नलाई टेन्सन गरेको?
स्लाइड क्लियर
नबुझिकन लेख्ने कि लेखेर कुरा बुझ्ने?
सर स्क्रिन ब्ल्याक गर्नु न, केही देखिरहेको छैन।
पहिलेको स्लाइड खोल, यो हटाइदेऊ।
छैन।
देखियो सर।
देखियो कि देखिएन?
अब मजाले देख्यो सर।
देखियो।
ल, डाइजेस्टिभ सिस्टम अफ फ्रग, यो कहाँसम्म पढेको?
Small intestine.
Small intestine.
Stomach छैन पढेको।
सर स्टोमच पनि पढाइदिनु न एकचोटि।
स्टोमक
पढिसकेको। कलाइकासम्म सर।
फ्रगको स्टोमकमा कतिवटा पार्ट हुन्छ?
तिनवटा पार्ट।
दुईवटा।
दुईवटा पार्ट मात्रै हुन्छ।
दुईटा।
एउटा हुन्छ cardiac stomach.
Cardiac stomach.
Cardiac stomach, अर्को हुन्छ पाइलोरिक स्टोमक। कार्डियक स्टोमक, अर्को के हुन्छ? Pyloric stomach. के एब्सेन्ट हुन्छ?
फन्डस।
फन्डस के हुन्छ? एब्सेन्ट हुन्छ। Fundus absent in frog. फ्रगमा funds हुँदैन। यति बुझ्यो?
Yes sir.
Yes sir.
त्यसपछि स्टोमकको टिएस हेऱ्यो भने यसमा कतिवटा लेयर हुन्छ?
तीनवटा।
दुईटा एपिडर्मिस।
टिएस अफ के रे? स्टोमक। स्टोमकको टिएस हेऱ्यो भने यसमा कतिवटा लेयर हुन्छ? सबभन्दा बाहिर हुन्छ सेरोसा, त्यसपछि हुन्छ मस्कुलारिस, त्यसपछि हुन्छ सबम्युकोसा, र सबभन्दा भित्र के हुन्छ? म्युकोसा। बुझ्यो? बुझ्यो कि बुझेन?
Yes sir.
बुझ्यो।
लेख्यो?
सर हिजो हामी स्मल इन्टेस्टाइनसम्म पढेको थियो। हिजो स्मल इन्टेस्टाइनसम्म पढेको थियो।
त्यो डायग्राम ड्र गरेको थियो, ओइसोफेगससम्म पढेको थियो, स्टोमकको डिटेलमा छैन पढेको, डिटेलमा पढ्ने।
हस् सर।
ल, स्टोमकको कतिवटा पार्ट भयो?
चार।
दुईटा।
ए स्टोमकमा कतिवटा पार्ट हुन्छ?
दुईटा।
दुईटा।
के?
कार्डियक, पाइलोरिक।
कार्डियक स्टोमक, अर्को के रे?
पाइलोरिक।
Pyloric stomach. ए फेरि के भयो?
उड्यो सर।
फेरि यो के भयो यहाँ?
रिसेट हुन दिनु सर, रिसेट भयो।
एन्ड्रोइड त्यस्तै हो सर।
यस्तो यस्तो थियो नि हैन?
अनि स्टोमकको यो पार्टलाई के भन्छ?
कार्डियाक।
यसलाई के भन्छ?
Pyloric.
Pyloric. Cardiac stomach, अर्को के रे?
Pyloric stomach.
Pyloric stomach. यो पढिसक्यो हैन? अब के गर्ने, यसको टिएस काट्ने। यसको टिएस हेऱ्यो भने टिएसमा कतिवटा लेयर हुन्छ?
चार।
चारवटा। टिएस अफ स्टोमकमा चारवटा लेयर, के के?
सेरोसा,
एउटा हुन्छ सेरोसा, सबभन्दा बाहिर।
सेरोसा, म्युकोसा,
त्यसपछि के?
म्युकोसा,
मस्कुलारिस।
मस्कुलारिस।
त्यसपछि के रे?
सबम्युकोसा।
सबम्युकोसा।
सबम्युकोसा। अर्को के हुन्छ?
म्युकोसा।
म्युकोसा।
म्युकोसा। सेरोसा, मस्कुलारिस, सबम्युकोसा र म्युकोसा। भन्दाखेरि स्टोमकको यो टिएस हेऱ्यो भने सबभन्दा बाहिरको लेयर हुन्छ, यसलाई भन्छ सेरोसा।
सेरोसा।
यसलाई के भने? सेरोसा।
सेरोसा।
यसभित्र के हुन्छ? मान यसलाई के भन्ने?
मस्कुलारिस।
यसलाई भन्ने मस्कुलारिस। के भन्ने? मस्कुलारिस।
मस्कुलारिस।
अनि यसभित्र अर्को लेयर हुन्छ, यसलाई के भन्ने?
सबम्युकोसा।
सबम्युकोसा।
सबम्युकोसा भन्ने। के भन्ने?
सबम्युकोसा।
सबम्युकोसा। बुझ्यो? त्यसपछि
यस सर।
त्यसपछि म्युकोसा।
त्यसपछि अब यहाँ हुन्छ के रे? म्युकोसा। बुझ्यो? म्युकोसा यस्तो यस्तो हुन्छ। ल, यो हो म्युकोसा। कतिवटा लेयर भयो?
चारवटा।
यसलाई के भने रे?
चारवटा।
यसलाई के भने?
सेरोसा।
सेरोसा। यसलाई?
मस्कुलारिस।
मस्कुलारिस।
मस्कुलारिस। यसलाई?
सबम्युकोसा।
सबम्युकोसा।
सबम्युकोसा। यसलाई?
म्युकोसा।
म्युकोसा।
यति बुझ्यो?
Yes sir.
यो के हो? म्युकोसा के, सेरोसा के हो?
Outer most layer.
Outer most के रे? लेयर।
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 यसमा यो के हो?
Inner most layer.
Inner most layer. Inner most लेयरमा म्युकोसामा के हुन्छ? Gastric gland. के ग्ल्यान्ड?
Gastric gland.
यति बुझ्यो?
Yes sir.
बुझ्यो।
ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ। अब ग्यास्ट्रिक ग्ल्यान्ड्समा के के हुन्छ? At the rate of POEM, POEM थाहा छ?
cells.
पोएम।
Yes sir.
के हो यो? पी भनेको के?
Peptic cell.
Peptic cells.
Peptic cell, oxyntic सेल अनि ईबाट
भनेको? अक्सिन्टिक सेल्स। ई भनेको के?
के छ?
इन्टेरो इन्डोक्राइन सेल्स।
सेल, त्यसपछि म्युकस नेक सेल।
अर्को एम भनेको के?
Mucus neck cell.
Mucus cells भयो।
Yes Sir.
Yes sir.
Gastric ग्ल्यान्डमा, यो ग्यास्ट्रिक ग्ल्यान्डमा कति किसिमको सेल्स हुन्छ?
चार।
चार किसिम।
चार किसिमको ग्ल्यान्ड्स हुन्छ अथवा चार किसिमको सेल्स हुन्छ। Peptic cells, oxyntic cells, entero endocrine cells, mucus cells. Peptic सेल्सले के सेक्रेट गर्छ? पेप्टिक सेल्सको अर्को नाम के हो?
Zymogen.
Zymogen cells. Zymogen cells अथवा यसलाई के पनि भन्छ? Chief cell.
Chief cell.
Chief cells भन्छ। यसले के सेक्रेट गर्छ? What does it secrete?
Pepsinogen.
Pepsinogen. Pepsinogen के हो? What is pepsinogen?
Inactive enzyme.
Inactive form of
Inactive.
Inactive enzyme हो। अनि पेप्सिनोजेन प्रोटिन डाइजेस्टिभ इन्जाइम हो। कस्तो इन्जाइम हो रे?
Protein digestive.
यो के हुन्छ? इनएक्टिभ हुन्छ। अर्को यो के हो? Protein digestive enzyme. Protein digestive enzyme हो यो।
सर, पेप्सिनोजिन चाहिँ होइन?
प्रोटिन डाइजेस्टिभ इन्जाइम प्रोटिनलाई डाइजेस्ट गर्छ, तर यो के हो?
पेप्सिनोजिनले
इनएक्टिभ फर्म हो। के फर्म रे? Inactive form. ल, यति बुझ्यो होइन?
Yes sir.
यहाँबाट क्वेसन सोधेको पनि छ। जाइमोजेन सेल्स अथवा यसलाई के भन्छ? चिफ सेल। यो पेप्टिक सेल्सको नाम हो। त्यसपछि अक्सिन्टिक सेल्सको अर्को नाम के हो?
Parietal cell.
Parietal.
Parietal cells. के सेल्स रे?
Parietal.
Parietal cells. Parietal सेल्सले के सेक्रेट गर्छ?
HCl.
Hydrochloric acid secrete गर्छ।
Yes sir.
के सेक्रेट गर्छ? Hydrochloric acid. यति बुझ्यो? हाइड्रोक्लोरिक एसिडले के गर्छ?
इनएक्टिभलाई एक्टिभ बनाउँछ।
इनएक्टिभलाई एक्टिभ गराउने काम गर्छ।
पेप्सिनोजेनलाई
एक्टिभ गराउँछ।
पेप्सिनमा कन्भर्ट गर्छ। कसले?
HCl.
HCl ले।
हाइड्रोक्लोरिक एसिडले। अनि पेप्सिनले के गर्छ? Pepsin digest protein. पेप्सिनले केलाई डाइजेस्ट गर्छ? प्रोटिनलाई त पेप्सिन के हो?
प्रोटिनलाई।
एक्टिभ इन्जाइम हो। पेप्सिन के हो?
Active enzyme.
Active enzyme. Pepsinogen के हो?
Inactive enzyme.
Inactive enzyme. HCl को अर्को काम के हो थाहा छ?
Kill bacteria.
Kill bacteria.
Kill
ब्याक्टेरियालाई के गर्छ?
किल, मार्छ।
ब्याक्टेरियालाई के गर्छ? मार्ने काम गर्छ। बुझ्यो?
Yes sir.
Gastric ulcer थाहा छ? Gastric ulcer नाम सुनेको छ?
Yes sir.
Gastric ulcer.
Yes sir.
के हो यो ग्यास्ट्रिक अल्सर? यो फ्रगलाई हुँदैन, मान्छेलाई हुन्छ है ग्यास्ट्रिक अल्सर।
त्यही एसिड। एसिडको कारणले हुन्छ त्यो।
केलाई हुन्छ?
एसिडले गर्दा त्यो इन्टेस्टाइनमा प्वाल टाइपको पर्छ। त्यो एचसीएल को कारणले अलि प्वाल जस्तो पर्छ नि स्टोमक।
ग्यास्ट्रिक अल्सर, ग्यास्ट्राइटिस भने थाहा छ? ग्यास्ट्राइटिस।
Yes sir.
के हो ग्यास्ट्राइटिस?
Inflammation.
ए हामी gastric
Inflammation of
Inflammation of
inflammation of stomach.
stomach is called gastritis. बुझ्यो? What is gastritis?
Inflammation of stomach.
Is called gastritis. Gastric ulcer. Gastric अल्सरमा के हुन्छ? जस्तो अमिलो डकार आउँछ नि मानिसलाई।
Yes sir.
अनि त्यो अमिलो डकार बिग्रेर के गर्छ? जस्तो धेरै बेरसम्म मानिस खाली पेट बस्यो भने हाइड्रोक्लोरिक एसिडको सेक्रेसन धेरै हुन्छ र हाइड्रोक्लोरिक एसिडले के गर्छ? त्यो स्टोमकको जुन म्युकोसा लेयर हुन्छ नि,
हजुर।
त्यो म्युकोसा लेयरलाई डिप्लिट गर्छ, डिजेनरेट गर्छ, टियर गर्छ, खाइदिन्छ अनि पेटमा घाउ हुन्छ। त्यसलाई भन्छ ग्यास्ट्रिक अल्सर। के अल्सर रे?
Gastric ulcer.
के बिग्रेर ग्यास्ट्रिक अल्सर हुन्छ?
ग्यास्ट्राइटिस।
ग्यास्ट्राइटिस बिग्रेर के हुन्छ? ग्यास्ट्रिक अल्सर हुन्छ। बुझ्यो?
Yes sir.
अनि अब यहाँबाट क्वेसन सोधेको छ एकपल्ट। के क्वेसन सोधेको छ? कुन मानिसमा ग्यास्ट्रिक अल्सर धेरै हुन्छ? कुन ब्लड ग्रुप भएको मानिसमा ग्यास्ट्रिक अल्सर धेरै हुन्छ?
मोटो।
ओ।
ब्लड ग्रुप ओ भएको मानिसमा ग्यास्ट्रिक अल्सर धेरै हुन्छ। के ग्रुप रे?
Blood.
Blood group O भएको मानिसमा ग्यास्ट्रिक अल्सर धेरै हुन्छ। अनि कुन ब्लड ग्रुप भएको मानिसमा ग्यास्ट्रिक क्यान्सर हुन्छ, थाहा छ? Gastric cancer.
A blood group.
Sir, किन धेरै हुन्छ ब्लड ग्रुप ओ भएको मान्छेमा?
ग्यास्ट्रिक क्यान्सर कुन कुन मानिसमा हुन्छ प्राय जसो?
AB blood.
A.
Blood group एमा ग्यास्ट्रिक क्यान्सर हुन्छ। सम्झिराख है।
सर, किन हुन्छ यस्तो?
क्वेसन सोधेको छ एकपल्ट, कुन ब्लड ग्रुपको मानिसमा ग्यास्ट्रिक अल्सर हुन्छ, त्यसैले भनिदिएको।
सर, किन ब्लड ग्रुप ओमा हुन्छ?
किन
के?
किन ब्लड ग्रुप ओमा हुन्छ धेरै?
ब्लड ग्रुप ओमा ग्यास्ट्रिक अल्सर एउटा ब्याक्टेरिया हुन्छ, बुझ्यो?
हजुर।
त्यो ब्याक्टेरिया के गर्छ? म्युकसमा इपिथेलियल सेल्स हुन्छ, त्योसँग टाँसिन्छ अनि टाँसिएर त्यहाँ डिसअर्डर भएर के गर्छ?
ए।
ग्यास्ट्रिक अल्सर हुन्छ। यो खास गरी ब्लड ग्रुप ओमा हुन्छ।
अनि सर, ब्लड ग्रुप एमा चाहिँ क्यान्सर कसरी हुन्छ?
केमा हुन्छ?
ब्लड ग्रुप एमा ग्यास्ट्रिक क्यान्सर चाहिँ कसरी हुन्छ?
ब्लड ग्रुप एमा त्यहाँ डिसअर्डर्स हुन्छ अनि त्यो कारणले ब्लड ग्रुप ए वालालाई ग्यास्ट्रिक क्यान्सर हुने प्रोबेबिलिटी हाई हुन्छ। हुन्छ नै भने कन्फर्म हुँदैन।
चान्स धेरै हुन्छ।
चान्स धेरै हुन्छ। ल, त्यसपछि हामीले अब के पढ्नु छ? Entero endocrine cells. Entero Endocrine सेल्सको अर्को नाम के हो थाहा छ?
Enterocrine cell.
Argentaffin cell.
Argentaffin cell.
हो, इन्टेरो इन्डोक्राइन सेल्सको अर्को नाम के हो? इन्टेरो इन्डोक्राइन सेल्स। यसको अर्को नाम के हो रे? अर्जेन्टाफिन सेल्स। यसले के गर्छ थाहा छ? What is the function of argentaffin cells? यसले लोकल हर्मोन बनाउँछ। के बनाउँछ?
Local hormone.
Local hormones बनाउँछ। जस्तो डी सेल्सले, डी सेल्स भन्ने के भन्ने रे?
D cell.
D cells अथवा डेल्टा सेल। के सेल? डी सेल्स अथवा के भन्ने? Delta cells.
Delta cell.
Delta D cells. यसले के सेक्रेट गर्छ? सोमाटोस्ट्याटिन, यो हर्मोन हो। यसले के गर्छ? What is the function of somatostatin? Decrease gastric जुसको सेक्रिसनलाई के गर्छ? घटाउँछ। जी सेल्स भन्ने थाहा छ? जी सेल्सले के गर्छ? ग्यास्ट्रिक जुसको ग्यास्ट्रिन भन्ने हर्मोन सेक्रेट गर्छ। ग्यास्ट्रिन भन्ने हर्मोन सेक्रेसन गर्छ। यसले के गर्छ? ग्यास्ट्रिक जुसको सेक्रेसनलाई इन्क्रिज गर्छ। ग्यास्ट्रिक जुसको सेक्रेसनलाई के गर्छ? इन्क्रिज गर्छ। अर्को क्रोमाफिन सेल्स भन्ने थाहा छ?
सर सी सेल अथवा जी सेल फेरि भन्नु एकपल्ट।
डी सेल्सले सोमाटोस्ट्याटिन लोकल हर्मोन बनाउँछ, जसले ग्यास्ट्रिक जुसको सेक्रेसनलाई कन्ट्रोल गर्छ अथवा ग्यास्ट्रिनको सेक्रेसनलाई कन्ट्रोल गर्छ,
जी सर, जी।
डिक्रिज गर्छ,
घटाउँछ। अनि जी सेल्सले सेक्रेट गर्छ के? ग्यास्ट्रिन भन्ने हर्मोन सेक्रेट गर्छ। जी सेल्सले के सेक्रेट गर्छ? ग्यास्ट्रिन भन्ने हर्मोन।
Gastrin
gastric hormone
अनि यसले ग्यास्ट्रिक जुसको सेक्रेसन के गर्छ?
increase.
Increase गर्छ।
इन्क्रिज गर्छ। अर्को सिसिके नाम सुनेको छ?
Cholecystokinin.
Cholecystokinin के हर्मोन? कोलिसिस्टोकाइनिन हर्मोन। यो कोलिसिस्टोकाइनिन हर्मोनले के गर्छ? Contraction of gall bladder, contraction of के रे? गल ब्लडर। गल ब्लडरको कन्ट्र्याक्सन गरेर ग्यास के रे बाइल जुस ड्युडेनममा बढाउँछ, रिलिज गर्छ। यो हो इन्टेरो इन्डोक्राइन सेल्सको, अर्जेन्टाफिल सेल्सको सर्टकट इन्ट्रोडक्सन है। यो ह्युमनमा प्रायः जसो पढाउँछ, फ्रगमा पढाउँदैन।
अनि सर म्युकस।
मैले त्यतिकै तिमीलाई पढाइदिएको हो, यहाँबाट क्वेसन सोधिरहन्छ, त्यसैले कुरा बुझ्यो?
यस सर। अनि सर अनि के भन्छ म्युकस सेल?
म्युकस सेल आउँदैछ। हामी पिओएम भन्यो, पिओएममा हामीले के के भन्यो त? पिओएम हामीले हेर पेप्टिक सेल्स पढिसक्यो होइन?
पीबाट peptic cell.
Yes sir.
Yes sir.
अनि यो के हो?
Oxyntic.
Oxyntic cell.
अक्सिन्टिक सेल्स पनि पढिसक्यो। अर्को अहिले के पढ्यो?
इन्टरकाइनस।
Enterocrine.
Entero endocrine.
इन्टेरो Endocrine सेल्सको अर्को नाम के हो? अर्जेन्टाफिन सेल्स, यो पनि पढ्यो। अब के पढ्ने? Mucus cells. Mucus सेल्सले के सेक्रेट गर्छ?
म्युकस।
Mucus.
Mucus secrete गर्छ। म्युकस सेल्सले के गर्छ? म्युकस सेक्रेट गर्छ। त्यो म्युकसले के गर्छ? यो हाइड्रोक्लोरिक एसिडलाई डाइल्युट गर्छ। कुरा बुझ्यो?
Yes sir.
Yes sir.
Mucus सेल्सले के गर्छ?
HCl।
Hydrochloric एसिडलाई
एचसीएललाई डाइल्युट गर्छ, कन्सन्ट्रेटेड हुनबाट बचाउँछ।
बचाउँछ।
किनकि कन्सन्ट्रेटेड भयो भने यसले के गर्छ? स्टोमकको म्युकोसालाई हार्म गर्छ नि, होइन?
हजुर।
यस सर।
अनि डाइल्युट गर्यो भने त्यति हार्म गर्छ?
गर्दैन।
गर्दैन। So this is all about के?
Poem.
This is all about के?
Mucosa.
Digestion.
This is all about stomach.
Stomach.
स्टोमकको बारेमा हामी गऱ्यौँ, पढ्यौँ।
स्टोमकमा के हुन्छ? म्याक्सिमम पेरिस्टाल्सिस हुन्छ, नम्बर 1। नम्बर 2, स्टोमकमा फुड के गर्छ? स्टोर हुन्छ। नम्बर 3, मेकेनिकल चर्निङ हुन्छ स्टोमकमा, भनेको ग्यास्ट्रिक जुससँग के गर्छ? मिसिन्छ। ग्यास्ट्रिक जुसको पिएच कति हुन्छ थाहा छ?
1.3।
जुसको पिएच कति हुन्छ?
3।
1.5 to 2.5 सम्म हुन्छ ग्यास्ट्रिक जुसको पिएच। भनेको ग्यास्ट्रिक जुस के हुन्छ? एसिडिक हुन्छ कि अल्कलाइन हुन्छ?
अल्कलाइन।
अल्कलाइन हुन्छ कि एसिडिक हुन्छ?
एसिडिक।
अल्कलाइन कहाँबाट सुरु हुन्छ? पिएच स्केल पिएच टेबल कहाँबाट सुरु हुन्छ अल्कलाइन? 7 त के हुन्छ? न्युट्रल हुन्छ। 7 भन्दा तल 1 to 7 acidic हुन्छ, अनि 7 to 14 के हुन्छ? अल्कलाइन हुन्छ। ल, यति बुझ्यो होइन स्टोमकमा? ल, केही सोध्नु छ?
सर।
Sir, last
के रे?
Last page,
last page त आउँदैछ।
सर, अनि एक्सटर्नल सर, एक्सटर्नल फिचर अफ फ्रग पछि के पढ्यौ?
यसपछि अब हामी केमा जाने? यसपछि हामी यसमा जाने होइन?
एक्सटर्नल फिचर अफ फ्रग पछि यो भर्खर डाइजेस्टिभ सिस्टम सुरु भएको होइन? अनि
एक्सटर्नल फिचर पढ्यो, त्यसपछि स्किन पढ्यो, त्यसपछि डाइजेस्टिभ सिस्टम पढ्यो।
ए हस् सर।
अब जे भइरहेछ करेन्ट त्यो पढ। छुट्यो त छुट्यो, तिम्रो कारणले छुटेको कि मेरो कारणले छुटेको? म त पढाइरहेकै छु।
होइन सर, त्यो छुटेको होइन कि त्यो रेकर्डेड भिडियो हजुरको स्लाइडबाट नि अलिकति कम थियो, नोट्स लेखेन।
ल, पहिले अब स्लाइड पछि हेर्ने, पहिले यो पढ्दै जाऊ, जे पढ्दैछौ करेन्ट प्रब्लम के छ त्यो सल्भ गर।
सर।
त्यो पछिको पछि हेरौँला, केही छैन। रिभिजन गर्दाखेरि हेर्ने है, रिभिजनमा सबै म गराइदिन्छु फास्ट।
सर, त्यो म्युकस सेलले हजुरले के अरे त्यो HCl dilute गर्छ भन्छेको हो?
म्युकस सेलले के गर्छ?
HCl लाई डाइल्युट।
HCl लाई डाइल्युट गर्छ। म्युकस सेलमा Bicarbonate ion हुन्छ, थाहा छ bicarbonate ion?
sir.
Yes sir.
Bicarbonate आयनले के गर्छ?
HCl लाई डाइल्युट गर्छ।
हो, म्युकस सेलले त्यो एसिडिक इफेक्टलाई नर्मलाइज गर्छ, कम गर्ने कोसिस गर्छ। एसिडिक भयो भने त तिम्रो स्टोमकको सबै कुरा खाइदिन्छ, डिजल्भ गरिदिन्छ, अनि पुरै स्टोमकमा घाउ नै घाउ भइहाल्छ, अनि काम गर्छ, त्यसलाई कम गर्नु परेन। बुझ्यो?
बुझ्यो
Yes sir, thank you sir.
ल, यो भयो स्टोमकको बारेमा। यति तिम्रो सोध्दैन, यसमा तिमीलाई सोध्यो भने अहिलेसम्म के सोधेको छ? यो पेप्सिनोजेन कसले सेक्रेट गर्छ? Zymogen cells. Zymogen सेल्सको अर्को नाम के हो? पेप्टिक सेल्स र चिफ सेल्स। अर्को यो सोधेको छ अक्सिन्टिक सेल्स सोधेको छ। अक्सिन्टिक सेल्सको अर्को नाम के हो? पेराइटल सेल्स। गर्छ हाइड्रोक्लोरिक एसिड। यसले हाइड्रोक्लोरिक एसिडले के गर्छ? इनएक्टिभ इन्जाइमलाई के बनाउँछ? एक्टिभ बनाउँछ। पेप्सिनोजेन के हो? Inactive enzyme. अनि इनएक्टिभ पेप्सिनोजेनलाई पेप्सिनमा कन्भर्ट गर्छ। पेप्सिनले कसलाई डाइजेस्ट गर्छ?
प्रोटिन।
प्रोटिनलाई डाइजेस्ट गर्छ। यति सम्झिने। त्यसपछि हामीले के पढ्यो?
HCl ले ब्याक्टेरिया किल गर्छ।
ब्याक्टेरिया किल गर्छ, त्यो पनि लेख्यो। यति सम्झिने। त्यसपछि हामी पढ्यो इन्टेरो इन्डोक्राइन ग्ल्यान्ड। इन्टेरो इन्डोक्राइन ग्ल्यान्ड्सको अर्को नाम के हो?
Argentine fine
cells. के सेल्स रे?
अर्जेन्टाफिन
अर्जेन्टाफिन सेल्सले के सेक्रेट गर्छ?
Local hormones.
कुन कुन हर्मोन? ग्यास के रे सोमाटोस्ट्याटिन, ग्यास्ट्रिन र कोलिसाइटोकाइनिन हर्मोन सेक्रेट गर्छ। अहिले मेजर यति सम्झ। अनि यिनीहरूको फङ्सन त थाहा पाए नि?
Yes sir.
ल, यो ह्युमनमा खास गरेर तिमीलाई पढाउँछ, फ्रगमा पढाउँदैन। मैले एक्स्ट्रा पढाइदिएँ, यो इम्पोर्टेन्ट भएर। त्यसपछि मैले के को बारेमा भने म्युकसको बारेमा होइन?
Yes sir.
म्युकसमा के पाउँछ?
म्युकस सेक्रेट गर्छ, HCl dilute हुन्छ।
अनि के पाउँछ?
बाइकार्बोनेट।
पाउँछ। के पाउँछ रे?
बाइकार्बोनेट।
बाइकार्बोनेट। ल, अब त्यसपछि पाइलोरिक स्फिन्क्टर कहाँ हुन्छ? पाइलोरिक स्फिन्क्टर
स्टोमक र इन्टेस्टाइनको बीचमा।
जस्तो यो ओइसोफेगस भयो, यो स्टोमक, यसको बारेमा हामी पढ्यौँ।
अनि यहाँबाट यो हुन्छ डिओडेनम, अनि यो हुन्छ इलियम। के हुन्छ? इलियम। अब यहाँनिर स्फिङ्क्टर हुन्छ, यो स्फिङ्क्टरलाई के भन्छ ल भन?
Pyloric sphincter.
के sphincter?
Pyloric sphincter.
Pyloric sphincter. Pyloric स्फिङ्क्टरले के गर्छ?
स्टमकमा भएको फुडलाई पठाउँछ।
जस्तो यहाँ हेर, स्टोमकबाट फुड आयो केमा? डिओडेनममा। यो फुडलाई के भन्छ थाहा छ?
चाइम।
काइम भन्छ। यसलाई के भन्छ? काइम भन्छ। अनि यो फुडलाई फेरि फर्किन दिन्छ? फर्किन दिँदैन। अनि यो हामीले के पढ्दैछौँ? डिओडेनम। के हो यो रे?
के हो रे?
डिओडेनम। अनि यो के हो? इलियम।
इलियम।
के हुँदैन?
जेजुनम।
जेजुनम अब्सेन्ट हुन्छ। केमा जेजुनम अब्सेन्ट हुन्छ?
फ्रगमा।
फ्रगको स्मल इन्टेस्टाइनमा जेजुनम हुँदैन। कुरा क्लियर भयो?
भयो सर।
ल अब ड्युडेनमले के रिसिभ गर्छ ल भन? ड्युडेनमले के रिसिभ गर्छ?
Bile juice.
ड्युडेनमले फर्स्टमा रिसिभ गर्छ के? काइम। के रिसिभ गर्छ? काइम। काइम के? What is chyme?
Acidic food.
Acidic food. त्यसपछि के गर्छ अब? हेर यहाँनिर हुन्छ गल ब्लडर। के ब्लडर रे?
Pancreatic juice.
गल ब्लडर। अनि गल ब्लडरबाट यहाँबाट यो डक्ट आउँछ। यो डक्टलाई के भन्छ?
Common bile duct.
यसलाई भन्छ कमन बाइल डक्ट। के डक्ट रे?
Common bile duct.
Common bile duct. अनि यो गल ब्लडरमा के स्टोर हुन्छ?
Bile juice.
के जुस रे? बाइल जुस स्टोर हुन्छ। अब यसको वरिपरि हेर, अब कसको वरिपरि? यो कमन बाइल डक्टको वरिपरि यहाँनिर अर्को ग्ल्यान्ड हुन्छ। यो ग्ल्यान्डलाई के भन्छ?
प्यानक्रियास।
के भन्छ?
प्यानक्रियास।
प्यानक्रियाज। प्यानक्रियाजले के सेक्रेट गर्छ?
Pancreatic juice.
Pancreatic juice.
ड्युडेनममा के आयो? Bile juice. कहाँबाट बाइल जुस आउँछ?
गल ब्ल्याडरबाट।
त्यसपछि प्यानक्रियाजबाट के आउँछ?
Pancreatic juice.
Pancreatic juice आउँछ। अब यो कहाँ इन्टर गर्छ? यताबाट यसमा आउँछ प्यानक्रियाटिक जुस लिएर यसरी। अनि यो मिसियो कि मिसिएन? के के मिसियो ल भन?
प्यानक्रियाटिक
जुस र बाइल जुस
मिसिन्छ। मिसिएर कहाँ आउँछ? यहाँ आउँछ हो। केमा आउँछ?
Yes sir.
केमा आउँछ? ड्युडेनममा आउँछ। भन्दाखेरि ड्युडेनमले के के लियो?
बाइल जुस लियो,
लियो, बाइल जुस लियो, प्यानक्रियाटिक जुस लियो हो।
Yes sir.
अब ह्युमनको कुरा गर्यो भने ह्युमनमा यहाँनिर के के हुन्छ थाहा छ? फ्रगमा हुँदैन। यहाँनिर ओपनिङमा, यहाँ हेर है, यो ओपनिङमा के के हुन्छ थाहा छ?
Pancreatic
एम्प्युला अफ भ्याटर। अर्को के हुन्छ? Sphincter of Oddi.
Yes sir, सुनेको थिएँ।
स्फिङ्क्टर अफ के रे? ओडी। केमा हुन्छ यो?
वुमेन।
यो ह्युमनमा हुन्छ। केमा हुन्छ यो?
वुमेन।
ह्युमनमा। यो कहाँनिर हुन्छ?
ड्युडेनम।
ड्युडेनमनिर।
यसलाई ठुलो पारेर तिमी हेर्न सक्छौ यसरी। ह्युमनको हेऱ्यौ भने जस्तो ह्युमनको यो भयो लिभर। के भयो अरे? लिभर। अनि यहाँनिर यो हुन्छ गल ब्लडर। के ब्लडर?
गल ब्लडर।
गल ब्लडर। अनि यहाँबाट यो डक्ट यसरी आउँछ, यस्तो हुन्छ, यस्तो यस्तो भयो।
Yes sir.
अनि यो यहाँबाट यसरी यो आउँछ हो।
हो।
हो, यो के हो रे?
गल ब्लडर।
यो गल ब्लडर हो। यो के हो?
Hepatic duct, left hepatic duct.
Right hepatic duct, right hepatic duct.
अनि यो के हो?
Left hepatic duct.
Left hepatic
Left hepatic duct.
Left hepatic duct. यसको नाम के हो ल भन?
Hepatic duct.
Common hepatic duct.
Common hepatic duct. Common के रे?
Hepatic
Hepatic duct.
Hepatic duct.
Common hepatic duct. अनि यो डक्टलाई के भन्ने? यहाँनिर यो डक्ट छ नि, यसलाई के भन्ने?
Cystic duct.
Cystic
duct. के डक्ट रे?
Cystic duct.
Cystic duct. यो अलि लामो हुन्छ, यहाँ मैले सानो देखाएँ। जस्तो यो गल ब्लडर भयो अनि यहाँबाट यो डक्ट यसरी आउँछ, यो आउँछ के? कमन के?
Hepatic duct.
Common hepatic duct. अनि यो के हुन्छ?
Common bile duct.
यो हुन्छ कमन बाइल डक्ट। यो हुन्छ कमन हेपाटिक डक्ट। यो के हुन्छ?
Cystic duct.
Cystic duct. यो के भयो?
Gall bladder.
Gall bladder भयो। के भयो?
Gall bladder.
अनि गल ब्लाडरको यहाँनिर ओपनिङमा यहाँनिर यो के हुन्छ?
Sphincter of Oddi.
यसलाई भन्छ एम्प्युला अफ भ्याटर। के भन्छ रे?
Ampulla of Vater.
Ampulla of Vater.
Ampulla of के रे?
Vater.
भ्याटर। अनि यहाँनिर के हुन्छ? स्फिङ्क्टर हुन्छ। यहाँनिर के हुन्छ? स्फिङ्क्टर। यो स्फिङ्क्टर केमा खुल्छ?
ड्युओडेनममा।
डिओडेनममा खुल्छ। केमा खुल्छ? डिओडेनममा खुल्छ। अनि यसलाई
गल ब्ल्याडरको काम के हुन्छ?
तिमी पढ्न आएको होइन, तिमी पढ्न आएको होइन। जसले धेरै क्वेसन सोध्छ त्यो पढ्न आएकै होइन, पढ्नमा ध्यान दिएकै होइन। अनि त्यस्तो त्यो मान्छेले केही पनि सिक्दैन। टिचरले पहिले के एक्सप्लेन गर्छ त्यो राम्ररी बुझ्ने, अनि तिमीलाई टाइम दिन्छु अनि त्यतिखेर क्वेसन सोध, बिच बिचमा क्वेसन नसोध। क्वेसन सोध्यो भने इन्टरप्सन हुन्छ, मैले भन्न खोजेको कुरा भन्नै सकिँदैन, प्रोग्रेस स्लो हुन्छ, तिमीलाई चाहिने कुरा बिर्सिन्छ टिचरले दिन। कुरा बुझ्यो? क्वेसन तिमी सोध्न पाउँछ तर बिस्तारै सोध्ने, do not interfere.
Sir.
ल अब बुझ्यो यो के रे? एम्प्युला अफ भ्याटर बुझ्यो?
Yes sir.
स्फिङ्क्टर अफ ओडी बुझ्यो?
बुझ्यो।
यो मान्छेमा हुन्छ।
Yes sir.
अनि एकजनाले सोध्दैछ गल ब्लाडरको काम के हो? मूर्ख स्वाट। गल ब्लाडरले के स्टोर गर्छ? यताबाट के आउँछ? बाइल जुस आउँदैन? बाइल जुस स्टोर गर्छ। कमन सेन्स छ भने आफै लगाउ न।
सर एम्पुला अफ भ्याटरको फङ्सन के हो?
हुँदैन। फ्रगमा कार्डियक स्फिङ्क्टर हुँदैन।
कसको फङ्सन?
एम्पुला अफ भ्याटरको।
दिमाग लगाउन। अनि यहाँबाट यो आउँछ भने यसलाई के गर्छ? यो कहिले काहीँ बन्द गर्छ, कहिले काहीँ खोल्छ। अनि यहाँ जुन फुड छ, यहाँ जुन फुड छ त्यो फुड यहाँ इन्टर गर्न सक्छ। कसले इन्टर गर्न दिँदैन?
स्फिन्क्टर अफ ओडी।
यसले फुड यतातिर फर्किन दिँदैन, यताबाट जुस आउँछ। यसलाई यो ओपनिङलाई स्फिङ्क्टरलाई कन्ट्रोल कसले गर्छ?
एम्पुला।
एम्प्युला अफ भ्याटरले। बुझ्यो?
यस सर बुझ्यो।
ल हामी ड्युडेनमको बारेमा पढ्यौँ हैन?
Yes sir.
अब ड्युडेनम पछि हामी के पढ्ने अब? इलियम।
इलियम।
ड्युडेनम पछि के पढ्ने रे? इलियम।
इलियम।
इलियम के हो? इलियम is के? What?
Longest part.
Ileum के हो? Ileum is longest part of alimentary canal. लेखिहाल। Ileum is longest part of alimentary canal. लेख्यो?
Yes sir.
के हो यो?
Longest part.
Longest part of alimentary canal.
Longest part of alimentary canal. Ileum is longest part of alimentary canal. अनि यो के हो? यहाँ के हुन्छ? Digestion
of food
and absorption.
Protein.
Digestion and absorption of food is completed. Digestion and absorption of food is completed in के? Ileum. यो के हुन्छ? Highly हाइली के अरे ग्ल्यान्डुलर एन्ड भास्कुलर हुन्छ। हाइली ग्ल्यान्डुलर एन्ड के अरे
भास्कुलर
भास्कुलर हुन्छ। हाइली ग्ल्यान्डुलर भनेको के? यसमा ग्ल्यान्ड्स धेरै हुन्छ नि। कुन ग्ल्यान्ड्स हुन्छ? क्रिप्ट्स अफ लिभरकुहन नाम सुनेको छ?
Yes sir.
दुईटा भिलाइको बिचमा
क्रिप्ट्स अफ के अरे लिभरकुहन हुन्छ। हाइली भास्कुलर भनेको के?
भिलाइ
ब्लड भेसल्स, ब्लड सप्लाई रिच हुन्छ।
र माइक्रोभिलाई।
ब्लड सप्लाई के हुन्छ?
रिच।
रिच हुन्छ। बुझ्यो?
Yes sir.
अब टिएस अफ इलियम हेऱ्यो भने टिएस अफ इलियम यसमा पनि कतिवटा लेयर हुन्छ? त्यही चारवटा हुन्छ। के के? Serosa,
Serosa,
muscularis,
submucosa, mucosa.
Serosa, muscularis,
Submucosa,
mucosa, अर्को के हुन्छ? म्युकोसा। सेरोसा, मस्कुलारिस, सबम्युकोसा र म्युकोसा। म्युकोसामा के हुन्छ? यसरी फिङ्गर लाइक प्रोजेक्सन्स हुन्छ। के हुन्छ?
Finger like
projections. जस्तो तिमीलाई यो बाहिरको लेयरलाई के भन्ने? सेरोसा। के भन्ने यसलाई रे?
सेरोसा।
सेरोसा। त्यसपछि यसलाई के भन्ने? मस्कुलारिस। यो के हुन्छ? मस्कुलारिस। त्यसपछि यो के हुन्छ?
सबम्युकोसा।
म्युकोसा। अनि यो भित्र के हुन्छ?
म्युकोसा।
म्युकोसा। अनि म्युकोसामा यो फिङ्गर लाइक प्रोजेक्सन्स हुन्छ, यसलाई के भन्छ?
भिलाइ।
भेलाइ। भेलाइको काम के हो?
सर्फेस एरिया बढाउने।
सर्फेस एरिया बढाउने।
के गर्छ? Increase surface area for digestion and absorption of food. Increase surface area for digestion and
of food.
Absorption of food. Increase surface area for digestion and absorption of food. यति बुझ्यो कि बुझेन?
Yes sir.
यति बुझ्यो भने very good.
Thank you sir.
म अगाडि बढौँ अब?
बढौँ सर।
1 minute sir.
अगाडि बढाउने?
सर एकछिन है, एकछिन।
ल ल हुन्छ
सर। यो स्मल इन्टेस्टाइनमा क्रिप्ट्स अफ लिभरकुहन प्रेजेन्ट हुन्छ र फ्रगको?
फ्रगको हुन्छ, क्रिप्ट्स अफ लिभरकुहन हुन्छ।
इलियममा कि ड्युडेनममा कि दुइटैमा सर?
ड्युडेनममा ब्रुनर्स ग्ल्यान्ड हुन्छ, फ्रगमा ब्रुनर्स ग्ल्यान्ड हुँदैन।
Okay sir.
Sir
मान्छेको ड्युडेनममा ब्रुनर्स ग्ल्यान्ड हुन्छ, फ्रगको ड्युडेनममा ब्रुनर्स ग्ल्यान्ड हुँदैन। बुझ्यो?
सर
Yes sir.
फ्रगको कार्डियक स्फिन्क्टर हुँदैन।
फ्रगमा कार्डियक स्फिन्क्टर प्रायः जसो पढाउँदैन। कार्डियक ओपनिङ कार्डियक स्फिन्क्टर भन्न सक्छौ, किनभने जहाँनिर ओइसोफेगस खुल्छ नि त्यहाँनिर हुन्छ।
लेख्दा हुन्छ।
फ्रगको हरेक अर्गनमा केही न केही अप्सन छ।
केही न केही कुराहरू हुन्छ, अप्सनहरू हुन्छ। ल अब भयो, चेन्ज गरौँ।
Yes sir.
Back slide गरिदिनु, ब्याक स्लाइड।
ल अब इलियम पछि के हुन्छ?
Large intestine.
Ilium पछि हुन्छ रेक्टम। रेक्टम भनेको लार्ज इन्टेस्टाइन, यसलाई also called large intestine, also called large intestine. के भन्छ? लार्ज इन्टेस्टाइन पनि भन्छ। यसले के गर्छ? Store undigested food residue, store undigested food residue.
Residue.
अनि यो फुड रेसिड्यू केमा चेन्ज हुन्छ?
चेन्ज।
फिसेसमा चेन्ज हुन्छ। Feces formation from undigested food residue भयो। फिसेस फर्मेसन फ्रम के रे? अनडाइजेस्टेड
फुड रेसिड्यू
भयो।
भयो सर।
ल त्यसपछि यसले के गर्छ? एब्जर्ब वाटर एन्ड के रे मिनरल्स। यो अनडाइजेस्टेड फुडमा जुन वाटर र मिनरल्स हुन्छ त्यसलाई एब्जर्ब गर्छ। कसले?
रेक्टमले।
रेक्टमले। त्यसपछि अब पढ्ने के रे? क्लोका। क्लोकाबाट के हुन्छ? Feces discharge out through cloaca. Feces
common opening.
Discharge out. Feces discharge out through cloaca. क्लोकाबाट faeces के गर्छ? बाहिर निस्कन्छ। Cloaca is common opening for feces, urine and gamete. यो भयो के को बारेमा भयो?
एलिमेन्ट्री
एलिमेन्ट्री क्यानालको बारेमा भयो।
हामी के को बारेमा पढ्यौँ?
Alimentary canal.
Alimentary क्यानालको बारेमा पढ्यौँ। अब हामी पढ्छौँ डाइजेस्टिभ ग्ल्यान्ड्स। अब डाइजेस्टिभ ग्ल्यान्ड्समा फर्स्टमा पढ्छौँ हामी liver.
Liver.
What is liver?
Largest digestive
Largest organ of the body.
फ्रगको केसमा largest organ of the body लेखिहाल। Largest gland, largest organ. यो के हो रे?
Largest organ of the body.
Largest organ. मानिसमा लार्जेस्ट अर्गेन के हुन्छ?
स्किन।
स्किन। मानिसमा लार्जेस्ट अर्गेन स्किन हुन्छ। फ्रगमा लार्जेस्ट अर्गेन के हुन्छ?
लिभर।
अर्को यो के हो? लार्जेस्ट ग्ल्यान्ड हो यो। लार्जेस्ट के रे? ग्ल्यान्ड। यसलाई के भन्ने? Chemical factory of the body. Chemical factory of the body. अनि यसलाई के पनि भन्छ? डिटक्सिफाइङ अर्गेन पनि भन्छ। किन?
त्यो
डिटक्सिफाइङ के रे अर्गेन पनि भन्छ। किन थाहा छ?
टक्सिक सब्सटेन्सलाई रिमुभ गराउँछ।
जस्तो तिम्रो फुडमा प्रोटिन हुन्छ? ए तिम्रो फुडमा प्रोटिन हुन्छ कि हुँदैन?
हुन्छ।
प्रोटिनबाट के बन्छ?
Amino acid.
Amino acid. अनि एमिनो एसिड डिएमिनेसन भएर के बनाउँछ?
एमोनिया।
अमोनिया। अमोनिया कहाँ डिजल्भ भएको हुन्छ? ब्लडमा। बुझ्यो? अनि यो अमोनिया केसँग रिएक्सन गर्छ?
Carbon dioxide.
अनि कार्बन डाइअक्साइडसँग मिलेर के बनाउँछ?
युरिया।
युरिया बनाउँछ। यो साइकललाई के भन्छ?
डिएमिनेसन।
ओरिनिथिन साइकल
अथवा युरिन साइकल।
के साइकल रे? के साइकल?
Ornithine cycle.
Ornithine cycle भन अथवा युरिया साइकल। अब यहाँ हेर है, यो हुन्छ हाइली टक्सिक। हाइली के रे?
टक्सिक।
टक्सिक। युरिया के हुन्छ?
Less toxic.
Less toxic. त्यसैले यसलाई के भन्ने?
डिटक्सिफिकेसन।
डिटक्सिफाइङ अर्गन। कुरा बुझ्यो कि बुझेन?
Yes, sir.
Urea formation कहाँ हुन्छ?
लिभरमा।
लिभरमा। युरिया फर्मेसन लिभरमा हुन्छ। Urea formation takes place in के रे? लिभर।
लिभर।
ल अब फ्रगको लिभरमा कतिवटा लोब्स हुन्छ?
त्रिवटा।
तीन लोब्स हुन्छ।
थ्री लोब हुन्छ।
कुरा बुझ्यो? के के lobe? Right lobe,
Left.
Middle lobe, अर्को के हुन्छ? Left lobe.
Left lobe.
कतिवटा लोब हुन्छ?
तिनटा।
तिनटा।
तिनटा
लोब हुन्छ।
अब यहाँबाट क्वेसन सोधेको थियो, के थाहा छ? के क्वेसन सोधेको थियो?
थाहा छैन सर।
कहाँ लोकेटेड हुन्छ?
के sir?
Where is gall bladder located?
Middle lobe.
Middle
Middle lobe.
Where is gall bladder
located?
Located? यो क्वेसन सोधेको थियो सीमा, इम्पोर्टेन्ट क्वेसन हो यो। अब तिमी लेख्यौ भने यहाँ हुन्छ गल ब्लाडर, कसको बिचमा?
मिडल।
राइट लोब र मिडल लोबको बिचमा।
राइट लोब र मिडल लोबको बिचमा के हुन्छ? गल ब्लाडर हुन्छ। राइट लोब र मिडल लोबको बिचमा के हुन्छ? गल ब्लाडर हुन्छ। कुरा बुझ्यो? अब लिभर र प्यान्क्रियाज, लिभरको केही पार्ट बाँकी भयो, अब अर्को दिन पढ्ने है त।
हस् sir.
हुन्छ sir.
Bye bye sir. Sir thank you sir.
Liver पढ्ने, प्यान्क्रियाज पढ्ने अनि फिजियोलोजी अफ डाइजेसन पढ्ने है।
सर यो
के पढ्ने रे?
सर यो क्रिप्स अफ यो लिभरक्युलिन छ नि, अनि यो त कुनैमा हुन्छ कुनैमा हुँदैन भन्छ नि, के हो यसको कुरा?
तिम्रो ठुलो विद्वानले त्यो मेडिकल इन्ट्रान्समा पढ्ने केटाहरूले क्रिप्स अफ लिभरकुहन हुँदैन भनिदिन्छ, किनकि तिनीहरू 12 क्लाससम्म मात्रै पढेको हुन्छ, त्यसैले उसलाई थाहा हुन्छ क्रिप्स अफ लिभरकुहन हुँदैन।
जसले फ्रगबाट कति मार्क्सको
पढेको हुन्छ उसलाई थाहा हुन्छ क्रिप्स अफ लिभरकुहन हुन्छ। म एमएससी सम्म पढेको छु, त्यसैले भन्छु क्रिप्स अफ लिभरकुहन हुन्छ, कन्फ्युज नहुने।
सर फ्रगबाट कति मार्क्सको सोध्छ क्वेसन सीमा? फ्रग च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ सीमा?
फ्रगबाट, अर्थवर्मबाट र प्लाज्मोडियमबाट कति मार्क्सको क्वेसन सोध्छ?
8।
8 मार्क्सको। अब फ्रगको तिमी डाइजेस्टिभ सिस्टम सबै सिस्टम पढिरहेछौ नि त?
यस।
अनि फ्रगको सिस्टम ह्युमनको सिस्टम मिलाएर तिमी हेऱ्यौ भने 14-15 नम्बरको क्वेसन सोध्छ।
ए फ्रगबाट?
फ्रग, अब कुरा बुझेन, फ्रग र ह्युमन दुवै मिलाएर। फ्रगबाट सेपरेटली सोध्यो भने 4 नम्बरसम्म सोध्न सक्छ। दुईवटा अर्थवर्म, दुईवटा प्लाज्मोडियम, 4 नम्बर फ्रग, यसरी छुट्यायो भने। तर फ्रगबाट बढी पनि सोध्न सक्छ।
सर
फ्रग र ह्युमन कम्पेयर गरेर राम्ररी पढ्यो भने तिमीलाई सिस्टमहरू सबै याद आउँछ।
Excuse me sir.
Sir फ्रगमा क्यास्ट्रल इन्ट्रिन्सिक फ्याक्टर हुन्छ कि नै?
क्यास्ट्रल इन्ट्रिन्सिक फ्याक्टर ह्युमनमा पढ्नुपर्छ। भिटामिन B12 क्यास्ट्रल इन्ट्रिन्सिक फ्याक्टर भएन भने भिटामिन B12 को एब्जर्प्सन हुँदैन। त्यो ह्युमनमा खास गरेर यो भिटामिन B12 को डिफिसियन्सी के हुन्छ? मेगालोब्लास्टिक एनिमिया हुन्छ, पर्निसियस एनिमिया हुन्छ त्यसको डिफिसियन्सीमा।
Excuse me sir. Sir त्यो इलियममा ग्ल्यान्डुलर र भ्यास्कुलरमा चाहिँ ग्ल्यान्डुलरलाई चाहिँ त्यो क्रिप्टोस अफ लिब्निकिन भन्नुभएको थियो नि ग्ल्यान्ड, त्यो ग्ल्यान्ड किन हुन्छ?
के?
त्यो इलियममा चाहिँ जुन क्रिप्टोस अफ लिब्रिकुन हुन्छ नि ग्ल्यान्ड, त्यो के को लागि हुन्छ?
त्यहाँ सेक्रेसन हुन्छ नि इन्टेस्टाइनल ग्ल्यान्ड। इन्टेस्टाइनल ग्ल्यान्डले इन्टेस्टाइनल जुस सेक्रेट गर्छ नि। इन्टेस्टाइनल जुसमा डिफ्रेन्ट किसिमको इन्जाइम्स हुन्छ नि, प्रोटिनलाई डाइजेस्ट गर्ने, फ्याटलाई डाइजेस्ट गर्ने, कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने इन्जाइमहरू
इन्टेस्टाइनल जुसलाई सेक्रेट गर्नको लागि हो। ए thank you sir.
Intestinal ग्ल्यान्डलाई नै क्रिप्स अफ लिभरकुहन भन्छ।
सर अब एकचोटि नरेन्द्र सरलाई पठाइदिनु न। नरेन्द्र सरलाई पठाइदिनु न एकचोटि।
ल, नरेन्द्र अहिले बाहिर छ त्यसैले।
रेकर्डेड भिडियो हाल्दिन भन्नु है सर।
ओके, हाल्दिन्छ।
हिजोको हाल्दैकै छैन sir.
Bye, see you.
See you tomorrow sir, bye.
Bye bye sir.
त्यो ग्रुपमा नोटहरू हाल त, कसले नोट उयो बनाएको छ भन्दै थियो नि अघि नै।
अञ्जना तिम्रो नम्बर देऊ न, बरु हामी आफै ग्रुप बनाउँछौँ, भन न नम्बर के हो?
अन्त नि ग्रुप त बनाएको छ तर नोट चाहिँ हाल्दैन त ग्रुप।
किनकि त्यहाँ होस्टनिर मान्छे जान्छ।
मेसेज गर न हामी टिपिहाल्छौँ, मेसेज गर न तिमी ग्रुपमा पनि।
अञ्जना,
ग्रुप बनाएको रहेछ, त्यही ग्रुपमा हाल न।
ग्रुप कहाँ छ र?
ग्रुप बनाइरहेको छ त, हाई लेखिरहेको छ हेर त, त्यही सी डिस्कसन लेखिरहेको छ।
वाट्सएपमा?
सी सी डिस्कसन रहेछ।
त्यो के सुन न, यो जुममा नि डाइरेक्ट होस्टलाई मात्र मेसेज जान्छ, तिमीहरू हेर्न सक्दैन त्यो मेसेज, त्यही भएर।
अनि भन न, त्यो बोलेर भन न, हामी लेख्छौँ अनि मेसेज गर्छौँ नि त तिमीलाई।
ल ल, ठिक छ। 98 1।
98 1।
68।
68।
19 3।